नमस्कार, नेपाल आर्मीको नयाँ भर्ना खुलिसकेको छ र कुन कुन ठाउँबाट नेपाल आर्मीको नयाँ भर्ना खुलेको छ र कति वर्षदेखि कति वर्षका मानिसहरूले नेपाल आर्मीमा फर्म लगाउन मिल्छ र त्यसै गरी तपाईँहरूको शैक्षिक योग्यता प्लस तपाईँहरूलाई के के कुराहरू भयो भने तपाईँले फर्म भर्न लगाउन मिल्छ भन्ने कुराको बारेमा भिडियो बनाएको छु। सो साथीहरू, यो भिडियो टिकटकबाट हेरिदिनुहुन्छ, प्लिज तपाईँहरू टिकटकको प्रोफाइलमा जानु होला, यतानिर युट्युबको लोगो छ, त्यहाँनिरबाट तपाईँहरूले टिकटकलाई सब्सक्राइब, युट्युबलाई सब्सक्राइब गर्नुहोला र त्यसपछि भिडियो हेर्नुहोला। यो भिडियो तपाईँहरूको लागि मात्र हो है, मेरो लागि केही सम्बन्ध छैन नेपाल आर्मीको फर्मसँग, यो हजुरहरूको लागि हो, त्यसैले मेरो लागि फलो र सब्सक्राइब गर्नुहोला। सो ढिलै नगरी म आजको यो मलाई कहिले फोन नदिने दिदीले आज मलाई फोन दिएकी छ होइन, सो दिदीलाई पनि फलो गरिदिनु होला। म सायद तलपट्टि मेन्सन गरिदिन सक्छु, एसएमएस गर्ने होइन, जस्ट फलो गर्नु होला। अब म 2547 भनेर लक पनि भनेकी छु। अब म लकहरू खुलाइसकेको छु। अब तपाईँहरूलाई यसको बारेमा डिटेलली कुराहरू भनिदिन्छु साथीहरू। Are you ready and excited पनि हुनुहुन्छ होला। तपाईँहरूले एकदमै ख्याल गरेर यो कुराहरूलाई मनन गर्नुभयो भने तपाईँहरूलाई भनिदिन्छु। सो साथीहरू, तपाईँहरूको लागि म सुरुमा भनिदिन्छु है त। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा विभिन्न फलोवर्स का साथीहरूले चाहिँ यसमा भर्न मिल्नेछ। यसको लागि तपाईँहरूले पदपूर्तिको लागि इच्छुक नेपाली नागरिकताको प्रमाणपत्र चाहिनेछ र अन्य कुरामा हुँदैन। र यसको बारेमा थप जानकारीको लागि www.nepalarmymil NP मा गएर पनि हेर्न सकिन्छ भनेको छ। र साथीहरू, तपाईँले अनलाइनबाट भर्नुहुन्छ भने पनि यसलाई प्रिन्ट आउट गरेर फेरि गएर बुझाउनु पर्ने हुन्छ। र साथीहरू, यो तपाईँहरूले जाँदाखेरि 10 रुपियाँको टिकट टाँस्नु पर्ने हुन्छ भन्ने कुराको बारेमा भनेको छ। अब इम्पोर्टेन्ट कुरा भनेको तपाईँलाई विज्ञापनको तपाईँहरूले कुन कुन ठाउँमा खुलेको छ भन्ने कुरा है। सो साथीहरू, यो चाहिँ तपाईँको श्री उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी काठमाडौँ भनेको रहेछ। त्यसै गरी श्री नम्बर 26 बाहिनी अड्डा भकुण्डे बेसी काभ्रे, त्यसै गरी श्री पूर्व पृतना हेडक्वार्टर इटरी सुनसरी, त्यसै गरी श्री दुर्गा दल गुल्म तोकमेडाडा ताप्लेजुङ, त्यसै गरी श्री नम्बर 21 बाहिनी अड्डा तोपगाछी झापा, त्यसै गरी श्री दुर्गावासगढ ओखलढुङ्गा, त्यसै गरी श्री दुर्गावासगढ ओखलढुङ्गा भइसक्यो। त्यसै गरी श्री मध्य पुरी पृतना हेडक्वार्टर बर्दिवास मोत्तरी, त्यसै गरी श्री बरकगढ भोलुवाली सप्तरी, त्यसै गरी श्री गरुण दल चोरकाटे दोलखा, त्यसै गरी श्री ज्वाला दल गण ब्राह्मरी बारा, श्री मध्य पृतना हेडक्वार्टर हेटौडा मकवानपुर, त्यसै गरी श्री नयाँ सबुज गढ भरतपुर चितवन, त्यसै गरी श्री शेरगढ श्रीडाँडा नुवाकोट भनेको रहेछ है। त्यसै गरी तपाईँको श्री पश्चिम पृतना हेडक्वार्टर विजयपुर कास्की, श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल बागलुङ भनेको रहेछ है। त्यसै गरी तपाईँको श्री मध्य पृतना हेक्वा योगकुटी बुटवल भनेको रहेछ। त्यसै गरी तपाईँको श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर दाङ, त्यसै गरी श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे सुर्खेत, श्री 4 बाहिनी अड्डा नेपालगञ्ज बाँके, श्री 24 बाहिनी अड्डा देवलल जुम्ला, त्यसै गरी तपाईँको श्री हुनुमानधन गुल्म मगडी मुगु भनेको रहेछ, श्री सुदूरपश्चिम हेडक्वार्टर तेगरी कैलाली भनेको रहेछ है। अनि त्यसै गरी तपाईँको श्री नम्बर 5 बाहिनी अड्डा राजपुर डोटी भनेको रहेछ है। त्यसै गरी तपाईँको श्री 25 बाहिनी अड्डा भरतपुर कञ्चनपुर भनेको रहेछ। र अझै पनि बाँकी छ कि भनेर मैले हेरेँ, कञ्चनपुर भनिसकेँ मैले। सो यति नै ठाउँमा नेपाल आर्मीको फर्म खुल्या रहेछ है। सो तपाईँहरूलाई यहाँनिर नजिक पाएक पर्ने ठाउँमा जानु होला। र अन्य कुरा पनि छ, फलोवर्सको बारेमा पनि छ, यसको बारेमा म पछि भनिदिन्छु है साथीहरू। फलोवर्समा पनि विभिन्न छन् तपाईँको सरसफाइ के सब अनि समय सूचीकृत धेरै प्रक्रियाबाट खुलेको छ फलोवर्सको बारेमा पनि। र अब पनि म ढिलै नगरी तपाईँहरूलाई यसको बारेमा के कुराको बारेमा जानकारी दिन्छु भन्दाखेरि तपाईँहरूको न्यूनतम तपाईँले कति पढेको हुनुपर्छ, दरखास्त आह्वान दिँदाखेरि तपाईँले के के डकुमेन्ट लगेर जानुपर्छ, कुन ठाउँमा जानुपर्छ भन्ने कुरा थाहा भइसकेको छ। र तपाईँहरूले अर्को कुराहरू भनेको दरखास्त पेश गर्ने मिति 2081 साल 7 महिना 30 गतेदेखि मिति 2081 साल 8 महिना 29 गतेसम्म र दोब्बर दस्तुर बुझाइ 2081 साल 8 महिना 30 गतेदेखि मिति 2009 महिना 6 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्नुपर्नेछ भनेको रहेछ। सो तपाईँहरूले यो मैले भनेको मितिसम्म 18 वर्ष पुरा भएर 21 वर्ष नभएर 22 वर्ष ननागेको हुनुपर्ने हुन्छ। सो साथीहरू, तपाईँलाई मैले सानो इन्फर्मेसन गएँ। यदि तपाईँ 63 साल हुनुहुन्छ र तपाईँ 9 महिना 6 गतेसम्म हुनुहुन्छ भने डबल दस्तुर भरेर पनि भर्न मिल्ने अवस्था छ। त्यसै गरी तपाईँहरू उता 59 साले हुनुहुन्छ भने पनि साथीहरू तपाईँले 10 महिना 12 महिना 11 महिनातिर जन्मिनु भएको हो भने तपाईँहरूले पनि फर्म भर्न पाइने एउटा गुड न्युज दिएँ। र अर्को कुरा, तपाईँहरूले दरखास्त फार्म गर्दाखेरि तपाईँले 150 टिकट काट्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा गएर, जसले तपाईँले त्यो काटे बापत तपाईँहरूले ब्याङ्कमा खातामा जम्मा गरिदिनु पर्ने हुन्छ 14 24 4मा। र त्यसपछि तपाईँले एउटा रसिद दिन्छ, जुन रसिद लिएर तपाईँले सैन्य भर्ना केन्द्रमा आउनुपर्ने हुन्छ।
त्यसको पछि तपाईहरुले के के गर्नुपर्छ, तपाईको शैक्षिक योग्यता कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्छ र 9 र 10 पढ्दै हुनुहुन्छ भने 8 कक्षाको अनिवार्य लगेर जानुपर्ने हुन्छ। त्यसै गरी तपाईको न्यूनतम प्रमाणपत्रमा 2 GPA अनिवार्य हुनुपर्ने छ, अर्थात् D+ अनिवार्य हुनुपर्छ। त्यसै गरी तपाईहरुले एसएलसी एसई वा सोभन्दा माथिको प्रमाणपत्रहरू लिनु भएको छ भने त्यसमा पनि तपाईको 2 GPA अनिवार्य हुनुपर्नेछ, अर्थात् D+ अनिवार्य हुनुपर्नेछ भनेको छ। त्यसै गरी तपाईले लेटर ग्रेडिङ निर्देशिका 2078 को बमोजिम हुनुहुन्छ भने 8 र कक्षा 12 10 मा सुसरमा साथीहरूले 1.6 GPA अनिवार्य हुनुपर्नेछ भनेको छ। र साथीहरू तपाईँलाई एउटा कुरा, तपाईँहरूले अहिले 35% लागू भएको छ नि, 35% डी ल्याएको पनि पास, यदि त्यो छ भने पनि तपाईँलाई लिन्छ। र त्यसै गरी चस्माहरूको, त्यसै गरी तपाईँको सानो मैले यो कुरा पनि भनिदिएँ, तपाईँको उचाइ भनेको 5 फुट 3 इन्च हुनुपर्छ केटाहरूको लागि, केटीहरूको लागि 5 फुट, छाती नफुलाउँदा 32-34 तपाईँको केजी, केटीहरूको भने छाती नापिँदैन र 40 केजी हुनुपर्छ केटा, 50 केजी केटा हुनुपर्छ। र तपाईँ 49 केजी हुनुहुन्छ, तपाईँको 31 इन्च छ भने पनि फर्म भर्न जानु होला, केही हुँदैन, म भनिदिन्छु, मेरो आफ्नै अनुभव हो है, चान्स हुन्छ। ओके, त्यसै गरी तपाईँहरूको लागि अन्य कुरा भन्दैछु, चस्मा प्रयोग गर्नुहुन्छ ±2 भन्दा कम जोडी नभएको हुनुपर्ने हुन्छ। सो साथीहरू, यो भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा सेयर गर्नुहोला, सबै कुराहरू भनेको छु। ओके, त्यसै गरी तपाईँको उमेरको हदको कुरा गर्नेछु एकैछिनपछि। ओ my God, साथीहरूको म्यासेज एकदमै आइरहेको छ। त्यसै गरी तपाईँहरूलाई अर्को कुरा भनेको छु, उल्लेखित पदहरूमा तपाईँहरूले नियुक्ति हुँदाखेरि तपाईँले कुनै पनि बमोजिम एउटा तपाईँहरू कुनै पनि कसुरमा पसेको, तपाईँ विवाहहरू गरेको अथवा तपाईँले कानुनले तपाईँलाई प्रचलनभन्दा केही कानुनी कारवाही भएको छ भने तपाईँले भर्न पाउनुहुने छैन भनेको छ। यी यावत कुराहरू तपाईँ पक्कै पनि हुनुहुन्न भन्ने आशा छ। र उमेरको हद तपाईँले पेश गर्ने अन्तिम दिनसम्म 2081 साल 8 महिना 29 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ भनेको छ। 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्नेछ र फलोवर्सको लागि भनेको 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको हुनुपर्नेछ। ओके साथीहरू, मैले यो कुराहरू तपाईँहरूमा क्लियरली भनिसकेको छु। र अर्को कुरा तपाईँहरूले नेपाली सेनाको उम्मेदवारका लागि के के लगेर जानुपर्ने हुन्छ भन्ने कुराहरूको बारेमा एकदमै डिटेल कुराहरू छन्। यी सबै कुराहरूमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने म भनिदिनेछु र भिडियो लामो हुनसक्छ भनेर मैले तपाईँहरूलाई यी यावत इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भनिसकेको छु। अब तपाईँले फर्म भर्न जाँदाखेरि लानुपर्ने डकुमेन्टहरू के हुन् भन्नु होला। तपाईँले आफ्नो नागरिकता लानु होला, सक्कल नागरिकता लानु होला। त्यसै गरी आफूले प्राप्त गरेका शैक्षिक योग्यताको प्रमाणपत्र सक्करी लानु होला। र त्यसै गरी तपाईँहरूले त्यहाँ नक्कली पनि, सरी नक्कली भनेको फोटोकपी पनि लानुपर्ने हुन्छ। त्यसै गरी 4वटा पासपोर्ट साइजको फोटो लानुपर्छ र 2x2 का 2वटा फोटो लानुपर्छ। र अर्को कुरा याद गर्नुहोस्, कुनै ब्यारेकमा तपाईँको अभिभावकको पनि नागरिकता माग्ने हुन्छ, आमा बुवाको कसैको नागरिकता लान सक्नुहुन्छ, ठिक छ, नत्र एउटा फोटो खिचेर मोबाइलमा लानु होला, माग्यो भने तपाईँले त्यहाँनिर लगेर दिन सक्नुहुन्छ भन्न चाहन्छु। ओ my God, एसएमएसहरू आएको आइछन्, आएको आइछन्। Thank you so much साथीहरू, मेरो यहाँ भिडियो डाटा अन गरेर गराएको छु। अनि साथीहरू तपाईँहरूले यो भिडियोलाई एक लाइक गर्नु होला। र अर्को कुरा तपाईँहरूलाई मेन कुराहरू भुल्नै नहुने कुराहरू, तपाईँको डकुमेन्टहरू मैले क्लियर गराइदिइसकेँ र तपाईँको उमेर हद पनि मैले भनिदिइसकेँ, 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्छ। र साथीहरू मैले यति धेरै के इन्फर्मेसन तपाईँहरूलाई दिन्छु, तपाईँहरूले मलाई के दिनुभएको छ, केही पनि दिनुभएको छैन। र अर्को कुरा मलाई यी इन्फर्मेसन दिन कुनै पनि जरुरी छैन, तर हजुरहरूको माया लागेर होइन, मैले धेरै दुःख पाएको थिएँ, मैले धेरै दुःख पाएको थिएँ कि फर्म भर्न जाँदा नाम निकाल्दाखेरि यति दुःख हुन्छ। सो सबै कुराहरू तपाईँहरूलाई दुःख नहोस् भनेर भनेको छु। यो त भयो तपाईँलाई फर्म भर्ने प्रक्रिया मात्र, यसपछि बेरिङहरू सम्बन्धी सबै भिडियोहरूमा बनाइराख्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। लिखितमा कति मार्क्स ल्याउने त्यो पनि मैले भिडियो बनाएको छु। र साथीहरू क्लियर भइसक्नु भएको छ होला, नेपाली नागरिकताहरू एकदमै इम्पोर्टेन्ट छ। र तपाईँहरूलाई मैले धेरै कुराहरूको बारेमा जानकारी दिएँ। अझै पनि कुनै दुविधाहरू छ, केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनु। च्यानललाई एक लाइक र एक सब्सक्राइब गर्नु होला। Thank you so much सबैलाई, नमस्ते, जय देश जय नेपाल है त साथीहरू।